गत चैत्र 15मा राजावादीको प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीमा करिब 47 करोड रुपियाँ बराबरको क्षतिपूर्ति माग दावी परेको छ। सरकारी तथा निजी सवारी साधन, भवन लगायत भौतिक संरचनामा भएको आगजनी र तोडफोडमा 46,90,85,340 रुपियाँ बराबरको क्षति माग दावीसहित प्रहरीमा जाहेरी परेको हो। कुल क्षतिमध्ये गत सातासम्म 4,59,62,721 रुपियाँ बराबरको बीमा दावी परेको छ। यस आधारमा प्रदर्शनमा भएको क्षतिको कुल दावीमध्ये 42.5 करोडभन्दा बढीको बीमा छैन। उनीहरूको क्षति कसले बेहोर्छ भन्ने यकिन अझै भएको छैन। प्रदर्शनमा 56वटा घर, संस्था एवं कार्यालयमा भएको तोडफोड तथा आगजनीबाट 39,92,36,676 रुपियाँको क्षति पुगेको प्रहरीले जनाएको छ। यसमध्ये 15 निजी घर, 37 निजी संस्था, 2 सञ्चार गृह, एउटा सुपरमार्केट, 2 अस्पताल, 4 बैंक, 2 सहकारी, 20 व्यवसाय, 1 विद्यालय, 2 पार्टी कार्यालय र 3 कार्यालय रहेका छन्। एक उद्योग र प्रहरी कार्यालय र ट्राफिक आइल्यान्ड रहेको प्रहरीले जनाएको छ।